प्रस्तुत छ 2077 साल चैत्र महिनाको 22 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम कासम काश्यपे महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्, कल्याणमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। र हाम्रो प्रस्तुति मन पर्दैछ भने हजुरहरूले भिडियोलाई सेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल चैत्र महिनाको 22 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल महिनाको 4 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र कृष्णपक्ष चिल्लागा सप्तमी तिथि आज बिहानको 9:21 सम्म, त्यस पछाडि अष्टमी। मूल नक्षत्र आज बिहानको 7:36 सम्म, त्यस पछाडि पूर्वषाढा। परिघयोग आज रात्रिको 11:11 सम्म, त्यस पछाडि शिवयोग। भवकरण आज बिहानको 9:21 सम्म, त्यस पछाडि बालवकरण। धनु राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा बृहस्पति, कुम्भ राशिमा आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:53, सूर्यास्त बेलुकाको 6:22 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज रवि सप्तमी व्रत रहेको छ, अष्टमी व्रत रहेको छ, दुदु च्याच्या रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 4:49 देखि बेलुकाको 6:23 सम्म काल उत्तर दिशामा। उद्वेग बेला बिहानको 5:53 देखि बिहानको 7:27 सम्म। यमघण्टा मध्याह्नको 12:06 देखि अपराह्नको 1:24 सम्म। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि घिउपान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:27 देखि मध्याह्नको 12:08 सम्म। शुभ बेला दिउँसोको 1:42 देखि दिउँसोको 3:15 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। आज धनु राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा सूर्य, शुक्र र बुध, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा मङ्गल र राहु, चन्द्रमादेखि 12औं भावमा वृश्चिक राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
यदि हजुरहरूको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूमा नयाँ नयाँ आशा पलाउन सक्ने दिन हो। इच्छा ज्यादा जागृत हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ र परिवारजनको साथले पनि तपाईहरूमा केही नयाँ आशा चाहिँ जाग्न सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज नवम भावमा भाग्य भावमा रहे तापनि सामान्य कमजोर चन्द्रमा चाहिँ देखिएको छ, तर अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा आज मित्रहरूबाट भने तपाईहरूले भरपूर साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज दाम्पत्य सुखमा रमाउन चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ, तर आज आफूमा ज्यादा रिस रागहरू पनि बढ्छ कि भन्ने खालको दिन हो। बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। ज्यादा मन चञ्चल हुन सक्छ, आज मन कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। अतिथिका रूपमा आफू सम्मानित हुन सक्ने सम्भावना सामान्य रूपमा देखिन्छ। आज कतै यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने यात्रा चाहिँ सफल रहन सक्ने दिन पनि रहेको छ। विगतको सफलतालाई आज तपाईहरूले स्मरण गर्न सक्ने सम्भावना रहनेछ। विगतको श्रमबाट पनि राम्रो फाइदा तपाईहरूलाई मिल्न सक्ने दिन हो। सानोतिनो प्रयत्नले पनि ठूलो काम सम्पादन गर्न सक्ने दिन देखिएको छ। बिल्कुल नयाँ कामको थालनी भने तपाईहरूका लागि त्यति उत्तम हुँदैन। नयाँ ठाउँमा लगानी गरेर अगाडि बढ्नु राम्रो हुँदैन। आज गरेका कामबाट आफूलाई मात्रै होइन दोस्रो व्यक्तिलाई पनि फाइदा पुग्न सक्ने सम्भावना रहनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने दिन पनि हो, तर गर्दै भन्दै आइरहेका काममा तपाईहरू खटिराख्नु भएको छ भने आज राजनीतितर्फ अथवा सामाजिक सेवातर्फ तपाईहरू सक्रिय रहन सक्ने सम्भावना देखिएको छ। विशेषतः तपाईहरूले लगनशीलताका कारणले गर्दा आइपरेका विभिन्न कठिनाई आदिलाई पनि हल गर्न सक्नुहुनेछ। कतिपय अवसरहरू हात पार्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले विवादित विषयहरूलाई पनि हल गर्न सक्ने दिन चाहिँ देखिएको छ। तपाईहरू सरकारी पद ओहदामा कार्यरत व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। भाग्य वृद्धि हुन सक्ने सम्भावना रहन्छ। गरिब, दीन, दुखी, असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला अथवा सेतो रुमाल मात्र पनि आफूले गोजीमा राख्नुहुन्छ भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ, शुभ हुन सक्छ। आज पूर्व दिशातिरबाट राशि अनुसार कार्यको थालनी गर्नु तपाईहरूका लागि केही हदसम्म राम्रो हुनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। तपाईहरूले पनि निडर बनेर अगाडि बढ्न सक्नुहुन्छ। ऊर्जा तपाईहरूमा थपिन सक्छ, आँट आउन सक्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। खास गरी आज विद्यार्थी वर्ग आदिले लगनशील हुन सक्ने दिन हो। सामान्य डर त्रास रहला तर तपाईहरूको मेहनत खेर जाँदैन। शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज संकटको सामना गर्नु परे तापनि आफ्नो लगनशीलताले गर्दा उपलब्धि हासिल गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज जुनसुकै कामहरूमा पनि ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्लान्, तर पनि आफूले अन्तिममा गएर सफल हुन सकिन्छ। दिनको सुरुवातमा चाहिँ अलिकति कामहरूमा आफूलाई झन्झट महसुस हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। तपाईहरूमा अलिकति जोस र जाँगर बढ्न सक्ने दिन चाहिँ हो, तर आज सवारी साधन हाँक्दा तपाईहरूले निकै सचेत रहनुपर्ने दिन देखिएको छ। यदि सचेत हुनुहुन्छ, संयमी बन्नुहुन्छ भने चाहिँ हुन सक्ने चोटपटक आदिबाट जोगिन सकिएला, नत्र भन्न सकिँदैन। आज गर्नै पर्ने व्यावहारिक काममा तपाईहरूले विशेष खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा त्यही कामका लागि आफूले लामो दूरीको यात्रामा निस्कनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ, तपाईहरूको मन दोधारे हुन सक्छ। कुनै पनि काममा अगाडि बढ्दै गर्दा अगाडि बढौँ कि नबढौँ कि भन्ने चाहिँ यस्तो तपाईहरूमा हुन सक्ला। आज कोही नजिकका व्यक्तिहरूले चाहिँ तपाईहरूलाई आँट दिन सक्ने सम्भावना पनि देखिएको छ। कडा मेहनत पर्छ, लगनशील आफू हुनुपर्छ र तपाईहरूले चाहिँ आज लाभ पनि लिन सक्नुहुन्छ। खास गरी बेलुकाको समयमा केही हदसम्म आफूलाई राम्रो होला। दीर्घकालिक योजना कार्यान्वयन गर्नका लागि आजको दिनमा तपाईहरूका लागि त्यति उत्तम चाहिँ होइन। नयाँ योजना बनाउन सक्नुहुन्छ, तर बिल्कुल नयाँ क्षेत्रमा धन लगानी गर्नु तपाईहरूका लागि पनि त्यति राम्रो चाहिँ हुँदैन। आज नयाँ कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, नयाँ चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईहरूले सचेत रहनुपर्छ अथवा केही दिन पर्खिएको राम्रो हुन्छ। त्यो भयो भने तपाईहरूलाई राम्रो पनि हुन्छ। आज वैदेशिक क्षेत्र भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेका कामबाट लाभ पनि लिन सक्नुहुन्छ, तर घर परिवारका सदस्यको मात्र ज्यादा तपाईहरूमा चाहिँ याद आउन सक्ने सम्भावना देखिएको छ। हतार हतारमा चाहिँ कुनै पनि काम गर्नु हुँदैन, सुस्त तरिकाले अगाडि बढ्नुपर्छ। आज स्वास्थ्यमा केही असरहरू देखा पर्न सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूले विशेष सतर्क रहनुपर्छ। आज दैनिक कामहरूमा खट्ने व्यक्तिहरूका लागि भने सामान्य लाभ मिल्न सक्छ। दैनिक बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरूलाई दिन ढल्किँदै जाँदा केही राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले निर्णय क्षमतामा केही कमी भएको महसुस गर्न सक्ने दिन हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। विद्यार्थी वर्ग आदिले पनि ज्यादा मेहनत गर्नुपर्ने दिन देखिएको छ। नआत्तिकन अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता श्री राम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
यदि हजुरहरूको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बुद्धिको विकासले हरेक क्षेत्रमा आफू एक कदम अगाडि बढ्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। कुनै पनि प्रतिस्पर्धामा आफू उत्रनु परे तापनि आफूले निचो बन्नु पर्दैन भन्ने खालको दिन हो। आज स्वास्थ्यमा पनि केही सुधार आउँछ कि भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। विभिन्न समस्याहरू, चिन्ताहरू केही कमी भएर जान सक्ने सम्भावना रहनेछ। आफूले गर्ने प्रयास भने जरुर गरेर अगाडि बढ्नुहोला। मेहनतीहरूका लागि भाग्यमा वृद्धि हुन सक्ने दिन हो आजको दिनमा। आज दाम्पत्य जीवन पनि सुखद तथा समृद्ध बन्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आम्दानी बढाउनका लागि चालेका कदमहरू तपाईहरूको सार्थक रहन सक्ने दिन हो। नयाँ सवारी साधन प्राप्तिको योग पनि देखिएको छ। कतै रमाइलो यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन निकै रमाइलो रहन सक्ने सम्भावना रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। आज मिष्ठान्न भोजन आदि चाहिँ तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ अथवा दैनिक खाने खानपानलाई सुधार गर्न सकिन्छ भन्ने खालको दिन हो। आज विपरीत लिङ्गी मित्रसँग आफूले चाहिँ मन फुकाएर आफ्ना कुराहरू राख्न सकिन्छ। तपाईहरूले चाहिँ एक अर्कामा ख्याल ठट्टा गर्न सक्ने सम्भावना पनि रहनेछ। आज माङ्गलिक कार्यहरू गर्ने सोच तपाईहरूमा आउन सक्छ। धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आफू सम्मानित हुन सक्ने दिन पनि देखिएको छ। आज व्यवसायी आदिका लागि समय राम्रो मान्न सकिन्छ। व्यवसायको सिलसिलामा कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि दिन राम्रो हो। कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूलाई काममा सन्तुष्टि मिल्न सक्ने देखिन्छ भने वैदेशिक प्रयोजनका कामबाट पनि लाभ लिन सकिन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो, तर तपाईहरूमा डर त्रास आजको दिनमा रहन सक्छ। थोरै आफू अलिकति बेलुकाको समयमा चाहिँ विचलित बनिन्छ कि ज्यादा मन चञ्चल हुन्छ कि भन्ने खालको दिन देखिएको छ। आज फाइदामूलक काममा अगाडि बढ्ने अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ भने आजको दिनमा तपाईहरूले चाहिँ सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुन्छ। विशेषतः पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा आज गृहिणी वर्ग आदिले पनि खुसी रहन सक्ने दिन हो। तपाईहरूमा पनि नवीन नवीन विचारहरू आउन सक्छ। आफूले काममा लगनशील भएर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। विद्यार्थी वर्ग आदिले पनि लगनशील भए अनुरूप निकै लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरूका लागि समग्रमा दिन राम्रो हो। आफूले मेहनत गर्न नछोड्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिनको स्थिति विचार गर्दा विवादित विषयहरूबाट आफू टाढा रहेको राम्रो हुन्छ। सानातिना कुराहरूमा ज्यादा तर्क वितर्क कोही व्यक्तिहरूसँग पर्न सक्ला। आफूले थोरै रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ, तर पनि आज तपाईहरूको जित हुन सक्ने सम्भावना रहनेछ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। केही हदसम्म आफ्नो प्रशंसा हुन सक्छ, नाति अगाडि बढ्नुपर्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। पेशागत वा व्यावसायिक जीवनमा देखिएका चुनौती आदिको अन्त्य हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ र विशेष बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आफ्नो मेहनत खेर नजाला। दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे परिरहेको थियो भने केही सहज हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। नयाँ काम गर्ने सोच तपाईहरूमा आउन सक्छ। आजको दिनमा नयाँ कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आर्थिक समस्याले तनावमा तपाईहरू हुनुहुन्थ्यो भने आज तनाव मुक्त हुन सक्ने सम्भावना रहन्छ। केही उपाय आफूले निकाल्न सकिन्छ अथवा साथीभाइ इष्टमित्र आदिले आफूलाई उपाय दिन सक्ने सम्भावना रहनेछ। ज्ञान गुण आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरू खुसी रहन सक्ने दिन पनि हो, तर बेलुकाको समयमा चाहिँ आफूले अलिकति ज्यादा नजिकका इष्टमित्र आदिलाई सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफन्तले समेत तपाईहरूका कुराहरू सुन्न सक्ने दिन चाहिँ देखिएको छ। प्रणय सम्बन्धमा पनि देखिएका चिसापनहरू हटेर जान सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। कृषि व्यवसाय हो भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। कृषक वर्ग आदिले लगनशील भए अनुरूप लाभ लिन सक्छन्। थोरै लगानीमा प्रशस्त धन कमाउन सक्ने सम्भावना रहन्छ। आज कतै भ्रमणमा आफूले निस्कँदै हुनुहुन्छ भने मनमोहक दृश्यले तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना रहनेछ। स्वास्थ्यमा देखिएका समस्याहरू क्रमिक रूपमा सुधार हुन सक्ने सम्भावना तपाईहरूका लागि चाहिँ देखिएको छ। विशेषतः आफूले हेलचक्रै ज्यादा गर्नु हुँदैन, आफूले गर्न सक्ने जति मेहनत र उपाय गरेर अगाडि बढ्नुहोला। आज वैदेशिक क्षेत्र भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आज रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन सक्छ। तपाईहरूमा केही न केही आँट हिम्मतमा वृद्धि हुन सक्छ। गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिमा लागि पर्न सक्छन् र तपाईहरूले स्याबासी पाउन सक्ने सम्भावना पनि रहनेछ। आज विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो हो। तपाईहरूको मेहनत खेर नजाला, तर अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूमा असन्तुष्टिपना रहन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले गर्ने मेहनत भने जरुर गर्नुहोला। समग्रमा दिन भने राम्रो छ। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि काममा अगाडि बढ्दा बिना योजना अगाडि नबढ्नुहोला। नयाँ चिजवस्तुहरू किन्न अगाडि बढ्दै हुनुहुन्छ भने पनि बिना योजना अगाडि बढ्दा आफू महँगोमा पर्न सक्ने सम्भावना रहन्छ। जे चिजवस्तुहरू किन्न अगाडि बढ्दै हुनुहुन्छ त्यसका लागि पूर्व दिनमै आफूले चाहिँ विशेषतः त्यसका बारेमा रिसर्च गरेर अगाडि बढ्नुहोला। त्यो भए भरे आफ्नो मन पिरोलिँदैन, नत्र भरे फेरि आफूले अलिकति असन्तुष्टि जनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूलाई अर्थ अभावले पिरोल्छ नै भन्ने खालको दिन त होइन, तर आफूले चाहिँ खर्च वर्षमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहने देखिन्छ। पञ्चम स्थाने कार्य नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई मिल्ने देखिन्छ, तर अन्य ग्रहको प्रभाव भने केही सकारात्मक हो। त्यसैले दाजुभाइ आदिले भने तपाईहरूलाई साथ सहयोग दिन सक्ने सम्भावना रहन्छ। दाजुभाइ अथवा आफन्त अथवा छरछिमेकी आदिको उन्नति प्रगतिको समाचार सुन्न पाइन्छ कि भन्ने खालको दिन पनि हो। आज सन्तति वर्गका कुनै पनि समस्या हल गर्न चाहिँ अभिभावक वर्गहरू ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर अन्तिममा गएर तपाईहरू खुसी बन्न सक्ने सम्भावना पनि रहनेछ। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्ने दिन तपाईहरूका लागि हो भने लेखन, प्रकाशन अथवा ज्ञान गुण आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ अथवा यस्तै क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्ने सम्भावना पनि रहनेछ। प्राविधिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा प्राविधिक शिक्षाको उपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो हो। सृजनात्मक सफलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुन सक्छ। केही नयाँ नयाँ विषयवस्तुहरू पक्रिएर चाहिँ तपाईहरूले चाहिँ केही कुराहरू जान्ने सोचमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। विशेषतः खोज अनुसन्धान गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने दिन हो। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ घरिघरि आफूमा असन्तुष्टिपना बढेको महसुस गर्न सक्ने दिन हो, तर तपाईहरूलाई पनि पूर्ण खराब नै दिन चाहिँ होइन। आफूले लगनशील भएर अगाडि बढ्दा आजको दिन कटाउन सकिन्छ भन्ने खालको दिन हो। आज तपाईहरूले शत्रु पक्ष अलिकति वृद्धि भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। ऋण लिँदै हुनुहुन्छ अथवा दिँदै हुनुहुन्छ भने थोरै सतर्क रहनुहोला अथवा घर परिवारका सदस्यहरूको हातबाट आफूले व्यवहार गरेर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो नै मान्न सकिन्छ। आज गृहिणी वर्ग आदिले पनि आफूले ज्यादा काममा व्यस्त रहनु पर्ला, तर पनि तपाईहरू प्रसन्न रहन सक्नुहुन्छ। विद्यार्थी वर्गलाई दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा अरूको फाइदाका लागि आफूले उपयोग हुनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूले अरूलाई लाभ दिनका लागि अरूको काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आज धनागमको सामान्य संकेत पनि देखिएको छ, तर फजुल खर्चमा पनि वृद्धि हुन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगः भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिन्छ। शरीर फुर्तिलो भएको महसुस त होला, तर तपाईहरूमा उत्पन्न भएको त्यो जागरुकतापनालाई, जोस जागरलाई सही क्षेत्रमा आफूले चाहिँ प्रयोग गर्न सकिँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। परिणाममुखी काममा आज लगनशील भएर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ आज तपाईहरूका लागि पनि राम्रो चाहिँ हुँदैन। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा लगानी गर्नुहुन्छ भन्दा व्यापार आदिलाई फराकिलो बनाउनका लागि आफूले नयाँ सोच लिएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई सामान्य चाहिँ राम्रो दिन हो। चुनौतीका बावजुद पनि नसोचेको कामहरू बन्न सक्छ। नसोचेका क्षेत्रमा आफूले खटेर लाभ लिन सक्ने सम्भावना रहन्छ, तर धैर्यवान भने आफू रहनुपर्छ। धैर्यले काम लिने समय तपाईहरूका लागि मान्न सकिन्छ। ज्यादा हतार गर्नुहुन्छ, एउटै कामबाट दोहोरो लाभ लिन चाहनुहुन्छ भने चाहिँ आफू डुब्न सक्ने सम्भावना पनि रहनेछ। जीवनसाथी र सन्तति वा विपरीत लिङ्गी आदिसँग तपाईहरूले चाहिँ मन फुकाएर केही कुराहरू गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरूको सम्बन्ध सामान्य आत्मीयता बन्न सक्ला, तर आफूबाट उनीहरूले फाइदा पनि लिन सक्छन्, यसमा पनि विचार पुर्याउनुपर्छ। मातृधन आदिको उपयोगबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ कृषिजन्य कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ। आज कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो हो। महत्वाकांक्षी योजना तपाईहरूको फलीभूत हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आफूले जसलाई विश्वास गरिन्छ उनीहरूले सामान्य आफूलाई धोका दिन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले आफूले सचेत पनि रहनुपर्ने देखिन्छ। आज वैदेशिक क्षेत्र भने तपाईहरूका लागि निकै राम्रो पनि मान्न सकिन्छ। तपाईहरूले चाहिँ खटे अनुरूप लाभ पनि लिन सक्नुहुन्छ भने वैदेशिक क्षेत्रमा नजिकका मित्रहरूबाट पनि आफूले सहयोग पाइन्छ र उनीहरूसँग राम्रो रमाइलो गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। राशि अनुसार उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। गृहिणी वर्ग आदिले भने अलिकति आफूमा चाहिँ असन्तुष्टिपना बढेको महसुस गर्न सक्ने सम्भावना रहन्छ। आफूले बोलेका कुराहरू चाहिँ घर परिवारका सदस्यहरूले नसुन्न सक्ने सम्भावना रहन्छ। उल्टो जवाफ पाइन्छ कि यसमा विचार पुर्याउनुहोला। विद्यार्थी वर्ग आदिले आज ज्यादा मेहनत गर्नुपर्ने दिन हो। मेहनत गर्दा पनि फल आफूलाई प्राप्ति नभएको महसुस हुन सक्छ, तर नडराई अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता राधा कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विद्या बुद्धिको विकासले गर्दा तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो बुद्धिको राम्रो प्रयोग गर्न सकिन्छ, जसले गर्दा हरेक कार्यमा आफू सफल हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा आँट हिम्मत पनि बढ्न सक्ने दिन हो। आजको दिनमा नयाँ काम गर्ने सोच विचार तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार आदिका क्षेत्रबाट पनि अनज्ञ आफूले लाभ लिन सक्ने सम्भावना रहनेछ। धन लाभका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। साथीभाइ आदिले आफूलाई राम्रो साथ सहयोग दिन सक्ने दिन हो आजको दिनमा। तर तपाईहरूबाट उनीहरूले फाइदा पनि लिन खोज्छन् कि यसमा चाहिँ तपाईहरूले जरुर सचेत भएर अगाडि बढ्नुपर्छ। भित्री मन पेट छिटो तपाईहरूले खोलिहाल्नु चाहिँ राम्रो हुँदैन। आज नयाँ उद्योग वा रचनात्मक कामहरूमा जुट्दै हुनुहुन्छ भने तपाईहरूले चाहिँ विशेष उत्साहका साथमा अगाडि बढ्न सक्नुहुन्छ। परिश्रम अनुसार उपलब्धि राम्रो पाइन सक्ने दिन हो। श्रमिक वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। रोकिएका कामहरूलाई तपाईहरूले सुचारू गर्न सक्ने सम्भावना रहनेछ। कृषि क्षेत्रमा भने अलिक बढी आफूले श्रम गर्नुपर्छ कि भन्ने खालको दिन पनि हो। लगनशील भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो हो। आज तपाईहरूले साथीभाइ आदिसँग मिलेर कुनै पनि बन्द व्यापार आदि गर्दै हुनुहुन्छ, साझेदारी रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूले आँट हिम्मत गरेर कुनै पनि काममा अगाडि बढे अनुरूप लाभ लिन सक्ने सम्भावना रहनेछ। व्यावसायिक काममा खासै फेरबदल तपाईहरूको चाहिँ हुँदैन। व्यावसायिक क्षेत्रलाई फेरबदल गर्नु पर्दैन भन्ने खालको दिन हो भने आजको दिनमा ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न गर्नका लागि तपाईहरूलाई केही न केही सहज हुन सक्ने सम्भावना रहनेछ। आफ्नो क्षेत्रमा आफ्नो प्रभुत्व जम्न सक्ने दिन चाहिँ देखिएको छ। सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो हो। तपाईहरूले आफ्नो क्षेत्रमा चाहिँ विशेष वर्चस्व स्थापना गर्न सक्ने सम्भावना रहनेछ भने आजको दिनमा तपाईहरूले खैरो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिकाधिक रहन्छ। पश्चिम दिशातिरबाट राशि अनुसार त्यताबाट चाहिँ तपाईहरूले कार्यको थालनी गरेर अगाडि बढ्नुहोला। यो भयो भने अझ आफूलाई केही राम्रो हुन सक्छ। गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिबाट विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो हो। तपाईहरूले आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। सिपको प्रयोग गर्न सक्ने सम्भावना रहनेछ। अनि प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्रमा हुनुहुन्छ तपाईहरू, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ खैरो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवता अम्बिका माता। कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूमा कामको दायित्व थपिन सक्ने सम्भावना रहेको छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने दिन हो आज। नयाँ नयाँ सोचहरू तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। आज आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातालागी हुन सक्ने सम्भावना पनि हो। यसका लागि आफूले गर्ने प्रयास भने जरुर गरेर अगाडि बढ्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, सामान्य कमजोर चन्द्रमा हो। द्वितीय स्थाने धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव भने केही सकारात्मक देखिन्छ। श्रमको भने उचित मूल्याङ्कन तपाईहरूको हुन सक्ने दिन हो आज। फजुल खर्चमा भने आफूले ज्यादा वृद्धि गर्नु हुँदैन। आज अलिकति साथीभाइ इष्टमित्र आदिको लैलैमा आफू लागिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। अरूले आफूलाई उकास्न सक्छन्, यसमा विचार पुर्याउनुहोला। आज मिष्ठान्न भोजन आदिप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्नो पेसा अथवा व्यवसायलाई परिवर्तन गर्न सक्ने दिन पनि हो। विशेषतः तपाईहरूमा यस्तो धारणा पलाउन सक्छ, तर विशेष आफ्नो चञ्चले मनलाई नियन्त्रण गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। बिल्कुल नयाँ काममा हात लगाउनु भने तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज नजिकका इष्टमित्र आदिका साथमा आफूले कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले नचाहेका काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। धार्मिक कृत्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। घर परिवार भित्रका कुनै पनि समस्यालाई हल गर्नका लागि आफू जागरुक भए अनुरूप तपाईहरू सफल बन्न सक्ने दिन पनि हो आज।
मान्य जन आदिको आशीर्वचन प्राप्त भएमा तपाईहरुको भाग्यबलमा अभिवृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। परोपकार जन्य क्रियाकलापमा खट्ने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। मान सम्मान प्रतिष्ठा तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो, तर आज तपाईहरुमा ज्यादा डर त्रास रहन सक्ने सम्भावना रहन्छ। आज तपाईहरुको ज्यादा मन चञ्चल हुन सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा सामान्य आफूले तनाव झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले भनेका कुराहरू चाहिँ घर परिवारका सदस्यहरूले मान्दैनन् कि भन्ने खालको दिन पनि रहेको छ। त्यसैले आफूले संयमी हुनुपर्छ। आज घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूमा चाहिँ अलिकति प्रताप बढ्न सक्छ। तपाईहरूले दोस्रो व्यक्तिलाई छिटो प्रभावित बनाउन सक्ने सम्भावना रहन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु राशि अनुसार चाहिँ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदिले ज्यादा खट्नु पर्ला। विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो दिन हो, तर राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा सचेत रहनुपर्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा घर परिवारका सदस्यहरूसँग रमाइलो गर्ने मन तपाईहरूलाई लाग्न सक्ला, तर आफ्नो इच्छा आकांक्षा परिपूर्ण गर्न चाहिँ अलिकति धौधौ पर्न सक्ने दिन पनि हो। तर तपाईहरूले आफ्नो कार्यक्षेत्रमा दैनिक खट्ने कामहरूमा अगाडि बढिरहँदा राम्रो लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज उपलब्धिमूलक रमणीय यात्राको योग बनिरहेको अवस्था पनि हो। तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूको सोच पुरा हुन सक्छ, यात्रा सफल बन्न सक्छ। आजको दिनमा आफूले साथीभाइ आदिसँग पनि हाँसखेल अथवा मनोरञ्जन आदिमा समय व्यतीत गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ नजिकका मित्रहरूको अथवा छरछिमेक आदिको चाहिँ तपाईहरूले प्रगति भएको खबर सुन्न सक्ने सम्भावना पनि देखिएको छ। आर्थिक पक्ष भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूले आफूले आफैलाई पनि सुधार गर्न सक्ने सम्भावना रहनेछ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरूले विशेषतः चिनेर अगाडि बढ्न सक्नुहुनेछ। आज कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कतै मुद्दा मामिला अथवा कुनै पनि विवाद अथवा किचलोमा तपाईहरू परिराख्नु भएको थियो भने त्यसबाट आफू मुक्त रहन सकिन्छ कि आफ्नो प्रयास अनुसार आफू सफल बनिन्छ कि भन्ने खालको दिन हो। मनमा दोधारको अवस्था सृजना हुन सक्छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। घरिघरि तपाईहरू चाहिँ विचलित हुन सक्ने सम्भावना पनि रहन्छ। अलिकति बेलुकाको समयमा अथवा बिहानैको समयमा पनि थोरै तपाईहरूमा डर उत्पन्न हुन सक्ला, तर आत्तिनु हुँदैन। आज घर परिवारका सदस्यहरूको साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। टाढा हुनुहुन्छ भने पनि तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग वार्तालाप गर्न सक्ने दिन हो। आजको दिनमा व्यावसायिक कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूको चाहिँ बानी बेहोरा र तपाईहरूले चाहिँ गर्दै भन्दै आइरहेका क्रियाकलाप आदिद्वारा चाहिँ अनुयायी चाहिँ अलिकति प्रभावित बन्छन् कि भन्ने खालको दिन पनि रहेको छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो हो। धार्मिक क्षेत्रमा दिलचस्पी जाग्नेछ। आजको दिनमा सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्यमा देखिएका समस्याहरू हल हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज हलुका रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुँदै जान्छ। आज पूर्व दिशातिरबाट तपाईहरूको राशि अनुसार कुनै पनि कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरू विशेष सफल हुन सक्ने सम्भावना अधिकाधिक रहन्छ। प्रेमी प्रेमिकाका लागि सामान्य दिन राम्रो नै मान्न सकिन्छ। आजको दिनमा कर्मचारी वर्ग आदिले पनि होसियारीपूर्वक अगाडि बढ्दा दिन राम्रो हो। आजको दिनमा सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति तनाव झेल्नु पर्ला। विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूलाई समग्रमा दिन नराम्रो होइन। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दैनिक कामकाज आदिमा के गर्ने के नगर्ने भन्ने चाहिँ अलिकति बेचैनीपना तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। विचलित नबनिकन आज तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नुहोला। नित्य निरन्तर खट्ने प्रयत्न गर्नुहोला। अन्तिममा गएर भए पनि आफू सक्सेस हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। वैदेशिक प्रयोजनका काममा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूलाई केही न केही सहजता महसुस हुन सक्ने सम्भावना रहनेछ। आज थालेको कामले भोलि पनि तपाईहरू सफल बन्न सक्ने सम्भावना रहन्छ। आज सकेसम्म घर परिवार र प्रेम सम्बन्धका लागि चाहिँ समय दिन सके तपाईहरूलाई राम्रो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज परिश्रम ज्यादा गर्नुपर्छ, प्रतिफल कम प्राप्ति होला, ढिलो गरी प्राप्ति होला, तर पनि दिगो प्राप्ति हुन्छ, आत्तिनु पर्दैन। आज सामान्य कुरामा आफूले रुमल्लिनु राम्रो हुँदैन। आज तपाईहरूका ईर्ष्या गर्नेहरू अलिकति ज्यादा जागृत हुन सक्लान्, तपाईहरूको कुरा काट्न सक्लान्, तर त्यतापट्टि ध्यान नदिकन अगाडि बढ्नुहोला। दूर दराजमा रहेका आफन्तजनहरूसँग सम्बन्ध राम्रो रहन सक्ने सम्भावना रहन्छ, तर नजिकका व्यक्तिहरू चाहिँ टाढिन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो अलिकति ज्यादा हेलचक्रै रहन्छ कि भन्ने खालको दिन हो। आज नयाँ जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर बिल्कुल नयाँ काममा अगाडि बढ्दै गर्दा थोरै सचेत पनि हुनुपर्छ। उत्साहपूर्वक काम गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज कृषि, धन अथवा पशु चौपाया दौपाया आदिका क्षेत्रबाट तपाईहरूले सोचे जस्तो लाभ लिन सक्नुहुन्न कि भन्ने खालको दिन पनि देखिएको छ, तर आफूले गर्ने मेहनत भरे नछोड्नुहोला। धन सङ्ग्रहका क्षेत्रमा सामान्य बाधा देखिन सक्छ, तर आम्दानीमा पूर्ण कमी नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। यो व्यापारी वर्ग आदिका लागि हुन सक्छ। विशेषतः व्यापारी वर्गले बेलुकाको समयमा ज्यादा खट्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुन्छ। तपाईहरूले हाँके ताकेका कामहरू बन्न सक्छ आज, तर अल्छी चाहिँ आफूले गर्न हुँदैन। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा गृहिणी वर्ग आदिले ज्यादा घरका काममा खट्नु पर्ला। आफूले एउटा कुरा बोल्दा 10वटा कुरा अरूबाट सुन्नुपर्छ कि भन्ने खालको दिन पनि हो। त्यसैले आफूले कम्ती नै बोल्ने र आज आफूले ज्यादा काम गर्ने प्रयत्न गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आज आफूले सोचे जस्तो अलिकति नभएको महसुस गर्न सक्ने दिन हो, तर आफूले गर्ने प्रयत्न भने गर्नै पर्छ। आज कर्मचारी वर्ग आदिले आफ्ना कार्यक्षेत्रहरूमा विशेष खट्नुपर्ने दिन हो। तपाईहरूलाई आरोप प्रत्यारोपहरू लाग्न सक्ला, नखाएको विष लाग्न सक्छ, त्यसमा विचार पुर्याउनु पर्छ। ज्यादा आत्तिनु हुँदैन, धैर्यवान बनेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विवादित विषयहरूलाई हल गर्नका लागि दिन निकै महत्त्वपूर्ण तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिन निकै बलियो पनि हो। तपाईहरूले यही अनुरूप काममा अगाडि बढ्नुभयो भने राम्रो लाभ पनि लिन सक्नुहुन्छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। आज बौद्धिक प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने सम्भावना रहन्छ, तर शारीरिक प्रतिस्पर्धामा भने अलिकति आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि हो। आज नयाँ ज्ञान प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। तपाईहरुले नयाँ कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब दिन चाहिँ होइन, तर आफूले ज्यादा मेहनत गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। ठुला बडा आदिको आशीर्वादले रोकिएका कामहरू बन्न सक्ने दिन हो तपाईहरुका लागि। विशेष शत्रु पक्ष पराजित हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले जुन काममा आँटका साथमा अगाडि बढ्नुहुन्छ त्यही काममा सफल हुन सक्ने सम्भावना चाहिँ रहन्छ। अलिकति ज्यादा समय व्यतीत होला तर आत्तिनु पर्दैन। आज मातापिता र अभिभावक वर्ग आदिको आशीर्वचन प्राप्त जरुर गरेर अगाडि बढ्नुहोला। समाज सेवाका कामबाट राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। सामान्य दिन चुनौती र परीक्षणका रूपमा देखा परेको पनि भन्न मिल्छ, तर पनि विभिन्न समस्याहरूलाई चुनौतीहरूलाई चिर्दै तपाईहरू सफल हुन सक्ने सम्भावना रहनेछ। दैनिक कामकाज आदिमा तपाईहरूले नजिकका मित्रहरूको साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज वैदेशिक क्षेत्र भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूले थालेको कुनै पनि काममा आफूले हार खानु पर्दैन। तपाईहरूले चाहिँ नजिकका मित्रहरूलाई पनि केही सहयोग गर्न सक्नुहुन्छ। गरिब गुरुबा आदिमाथि तपाईहरूको चाहिँ दया भाव ज्यादा रहन सक्ने सम्भावना रहनेछ। केही सहयोग पनि गर्न सकिन्छ कि भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले चाहिँ मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त भएको महसुस गर्न सक्ने दिन पनि रहेको छ। आज लामो दूरीको यात्राहरूका लागि प्रयास हुन सक्ने सम्भावना रहनेछ। तीर्थ व्रतका लागि केही प्रयास हुन सक्ने सम्भावना रहनेछ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। आजको दिनमा पश्चिम दिशातिरबाट राशि अनुसार कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो पनि मान्न सकिन्छ। विशेष गृहिणी वर्ग आदिले पनि आजको काम धन्दा आदिबाट लाभ लिन सक्ने दिन हो। बेलैमा घरका काम धन्दा आदिलाई समापन गरेर आफूले रमाइलोतर्फ चाहिँ ज्यादा केन्द्रित बन्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। ज्यादा ख्यालठट्टा गर्दै गर्दाखेरि पनि अलिकति दिन ढल्किँदै जाँदा आफूभित्र असन्तुष्टि बढ्ला, त्यसमा पनि तपाईहरूले विचार पुर्याउनुपर्छ। प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुहोला, दिन राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग आदिले पनि आफूले खटे अनुरूप राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरूमा नयाँ ज्ञान पलाउन सक्ने सम्भावना पनि रहनेछ। कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सन्तति पक्षका समस्यामा आफू ज्यादा केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। तर पनि एप्सित कार्य सफल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा शैक्षिक र बौद्धिक क्षेत्रबाट राम्रो फाइदा तपाईहरूले लिन सक्ने दिन हो। त्यसै क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज बन्द व्यापार, उद्योग धन्दा, कल कारखाना आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। आज पारिवारिक सम्बन्ध समेत सुदृढ बन्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने दिन हो। आजको दिनमा उहाँहरूको स्वास्थ्यमा देखा परेको समस्या पनि केही कम हुन्छ कि भन्ने खालको दिन हो, यदि दीर्घकालिक समस्या होइन भने। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूले नजिकका मित्रको सहायता भने जरुर लिनुपर्छ। आज नोकरी आदिका क्षेत्रमा उत्पन्न भएका बाधा व्यवधान र अप्ठ्यारा परिस्थितिहरूलाई हल गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ कतै आर्थिक कारोबार आदि गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। जग्गा जमिनको कारोबार गर्दै गर्दा सामान्य लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ। आज सामाजिक प्रभाव तपाईहरूलाई पर्न सक्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको योजना खेर नजाला। आजको दिनमा सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले, खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले भने कडाभन्दा कडा मेहनत गर्नुपर्ने दिन देखिएको छ। घरिघरि तपाईहरूका शत्रुहरू चाहिँ वृद्धि हुन सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूले ज्ञान प्राप्तिको प्रयास गरेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आजको चिन्तन र उपाय महत्त्वपूर्ण तपाईहरूका लागि बन्न सक्ने दिन पनि हो। आज काममा साथी सङ्गी आदिले सहयोग गरे तापनि अलिकति बेलुकाको समयमा असन्तुष्टि चाहिँ बढ्न सक्ला। प्रवास क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ आँट हिम्मतका साथमा कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने लाभ पनि लिन सक्नुहुन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। दिमागी शक्ति बढ्न सक्ने दिन हो आजको दिनमा। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले गरेको मेहनत जुन छ यो खेर जान्छ भन्ने खालको दिन होइन। तपाईहरु प्रसन्न रहन सक्ने दिन पनि हो। तर साथीभाइ आदिसँग ज्यादा तर्क वितर्क आज तपाईहरुको पर्न सक्छ। विभिन्न कुतर्क आदिबाट आफू बाहिर निस्कने प्रयास भने जरुर गर्नुपर्ने दिन देखिएको छ। आत्तिने दिन होइन, संयमी बनेर धैर्यवान बनेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्छन् आजको दिनमा। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देवता कुल गुरु। कार्य सिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री।